भन्सार विभागका अनुसार भुटानबाट नेपालले सुकेका फलफूल, जुस, जिप्सम, प्लास्टर, औषधि, मूर्ति, सिमेन्ट, क्लिकर, काठका सामग्री तथा किचन वेयर लगायतका आयात गर्दै आएको छ। नेपालले भुटानमा ग्रामीण कार्पेट, दालमोट तथा भुजिया, अगरबत्ती, साबुन, काठका सामग्री, पिठो लगायतका वस्तु निर्यात गर्दै आएको छ। दालमोट तथा भुजिया, साबुन र पिठो नियमित जस्तै निर्यात हुने गरेको भन्सार विभागको तथ्याङ्क रहेको छ। दक्षिण एसियाली सहयोग संगठनका अधिकांश सदस्य राष्ट्रसँग नेपालको व्यापार असन्तुलन देखिएको छ। नेपालले बाँकी 7 सदस्य राष्ट्रमध्ये 5 मुलुकसँगको व्यापार घाटा बेहोर्दै आएको छ। भन्सार विभागका अनुसार माल्दिभ्स र अफगानिस्तान बाहेकका सबै मुलुकसँग नेपालको व्यापार घाटा रहेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नेपालले सार्कमा कुल 2 खर्ब 29 अर्बको व्यापार गरेको छ। नेपालले 18 अर्ब 36 करोडको निर्यात गरेर 2 खर्ब 10 अर्बको आयात गरेको छ। यो 3 महिनामा नेपालले सार्कमा मात्रै 1 खर्ब 92 अर्ब रुपैयाँको व्यापार घाटा बेहोरेको छ। नेपालले सबैभन्दा बढी भारतसँग सार्कमा व्यापार युद्ध तथा सहजीकरणका लागि Agreement and South Asian Free Trade Area समेत गरेको छ। सन् 2006 देखि कार्यान्वयनमा आएका साफ्टाले बजार पहुँच, व्यापार सहजीकरण तथा भन्सार र गैर भन्सार अवरोधलाई हटाउने प्रयास गरेको छ। साफ्टापछि पनि सार्कमा नेपालको व्यापार बढ्दो देखिन्छ, तर बढ्दो व्यापारबाट नेपालले लाभ लिन भने सकेको छैन। पछिल्ला समयमा नेपालले सार्कका अधिकांश मुलुकसँग व्यापार घाटा बेहोर्दै आएको छ। नेपालको सबैभन्दा ठूलो व्यापार साझेदारी मुलुक भनेको भारत हो। सार्कमा हुने कुल व्यापारको करिब 99% हिस्सा भने भारतकै रहेको छ। नेपालले सार्कमा गरेको कुल 18 अर्ब 36 करोड निर्यात मध्ये भारतमा मात्रै 17 अर्ब 87 करोड रुपैयाँको निर्यात रहेको छ। त्यस्तै सार्क मुलुकबाट भएको कुल 2 खर्ब 10 अर्बको आयात मध्ये 2 खर्ब 7 अर्बको आयात भारतबाटै भएको हो।